नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, जनवकालत कार्यक्रममा हामीले विशेष गरी आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्ने प्रयास गरिरहेको छौँ र नेपाल भनेको एउटा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले भरिएको एउटा सुन्दर देश पनि हो। यहाँ थुप्रै जात जातिहरूको आफ्नै भाषा, धर्म, संस्कृति रहेको छ र एकताभित्र भनौँ न एउटा विविधताभित्र एकताले भरिएको यो सुन्दर देश भएको हुनाले पनि हामीले यस कार्यक्रम मार्फत सम्पूर्ण जात जातिहरूको आवाजलाई, उहाँहरूको समस्या के छन् त, उहाँहरूले के चाहनुहुन्छ, राज्यबाट उहाँहरूले के चाहनुहुन्छ, ती विषयवस्तुहरू उहाँहरूले प्राप्त गरेको छ कि छैन, ती कुराहरूलाई चाहिँ हामीले राज्य सरकारसँग पुर्याउने यो हाम्रो एउटा प्रयास पनि हो। र सोही क्रममा आज हामीले नेपाल भाषाको अवस्था के छ त, हिजोदेखि लामो समयदेखि आन्दोलनमा उत्रिराख्नु भएको थियो नेवाः समुदाय, एउटा नेपाली समुदाय, र यो विषय कहाँ पुगेको छ, यो विषयको अवस्थामा चाहिँ स्थानीय तह र केन्द्रीय सरकारले चाहिँ कसरी लिएको छ भन्ने विषयमा हामीले पहिला पनि छलफल गरेका थियौँ र अहिले पनि छलफलको रूपमा आज हामीले जनवकालतमा ल्याएका छौँ दर्शकवृन्द। र हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल भाषाका अभियन्ता अनि सुकुन्दा साहित्य पालाको पनि अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी नेवाः विद्यार्थी युनियनको महासचिव हुनुहुन्छ, प्रशान्त ढंगोलजी हुनुहुन्छ। उहाँसँग हामीले समग्र नेपाल भाषाको अवस्था के छ त, राज्यले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज बहस गर्नेछौँ, छलफल गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ, यहाँहरूको नेपाल भाषाको अवस्था के छ अहिले?
अहिले जस अब यो हाम्रो अभियानकै दौरानमा चाहिँ अब यो रत्नराज्य क्याम्पसमा म अहिले मास्टर्स पढिरहेको छु र सँगसँगै नेपाल भाषा अभियान पनि सँगसँगै दौडाइरहेको छु। र यही क्रममा चाहिँ अब हाम्रो यो अभियानको दौरानको तपाईँको हाम्रो 73 सालदेखि अभियान सुरु भयो र अहिले हामी 2081 सालमा आइपुगेका छौँ।
जस 2000 कति सालमा भन्नुभयो?
2073 साल।
2073 सालदेखि यहाँहरूले चाहिँ एउटा नेपाल भाषालाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, यो हाम्रो मात्रै समुदायको होइन, यो राज्यको सम्पत्ति हो भनेर चाहिँ यहाँहरू लाग्नुभयो नि त।
हजुर हो, हजुर हजुर।
यसको सुरुवात गर्दाखेरि चाहिँ कस्ता खालका कठिनाइहरू भोग्नु भएको थियो र कसरी यहाँसम्म आइपुग्नु भयो?
यो अभियान खास सुरु हुनुको मेन कारण चाहिँ जस्तो एउटा जुन युएनले नै एउटा डाटा निकालेको थियो 2072 सालतिर, जस्तो प्रत्येक एक जस्तो 15 दिनमा चाहिँ एउटा भाषा विश्वबाट नै लोप भइरहेको छ भन्ने जस्तो एउटा डाटा निकालेको थियो। र यो रेसियोमा चाहिँ जस्तो यो नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष परिरहेको थियो। नेपालका कैयौँ भाषाहरू पनि जस्तो मृत घोषणा गरिसकेको थियो राज्यले नै। र अब यो जुन अब नेपाल भाषा भनेको जस्तो अब नेपालको अस्तित्वसँग जोडिएको नेपाल भाषा र राज्यको अस्तित्वसँग जोडिएको यो भाषा चाहिँ अब दिन प्रतिदिन जस्तो अब यो ओभरल्यापिङ भइरहेको, जस्तो इङ्ग्लिसले, नेपालीले र विभिन्न यो कल्चरले गरेर चाहिँ यो ओभरल्यापिङ भएर चाहिँ नेपाल भाषा पनि दिन प्रतिदिन यो अब नेपाल भाषा बोल्नेहरू चाहिँ अब क्रम चाहिँ घट्दै घट्दै गइरहेको,
त्यही त हो। जस घट्दै घट्दै गएको चाहिँ यहाँहरूले चाहिँ थाहा पाउनुभयो भनौँ न।
त्यो थाहा पाएर यसलाई अब प्रोटेक्सन गर्नुपर्छ र यसलाई अब प्रमोसन गर्नुपर्छ भन्ने जस्ता ध्येयका साथ हामीले 2073 सालदेखि यो मुभमेन्ट चाहिँ सुरु गरेको हो।
त्यही त, अब यहाँहरूले चाहिँ यो मुभमेन्ट सुरु गर्नुभयो होइन, अब युवाहरू जाग्नुभयो, अब बुढाबुढीहरू त अझै कता छन् कता छन् होइन, जे भए पनि यहाँहरूले चाहिँ नेपाल भाषालाई बचाउनुपर्छ, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो भाषा हो होइन, यो लोप भयो भने अन्य नेपालमा त थुप्रै जात जाति छ नि, मौलिक भाषाहरू चाहिँ लोप हुन्छ भनेर यहाँहरूले लाग्नुभयो।
हजुर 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 हजुर।
फेरि यहाँहरूले रत्न राज्य क्याम्पसबाट नै यो अभियानलाई जुन एउटा केन्द्रबिन्दु बनाउनु भयो त कारण किन? यो त आफ्नो समुदायबाट पनि बनाउन सकिन्थ्यो नि त, राज्यलाई गएर सिंहदरबार अगाडि घटघटाउन सक्नुहुन्थ्यो, माइती नेपालमा भन्नु संसद भवनमा गएर आन्दोलन गर्न सक्नुहुन्थ्यो।
हजुरले यो राख्नुभएको यो प्रश्न एकदम जायज हो, तर यो हामीले रत्नराज्य क्याम्पसलाई छान्नुको मेन कारण भनेको चाहिँ अब शैक्षिक शिक्षा भनेको चाहिँ जस्तो अब यो मौलिक हक, जस्तो अब संविधानको आधारमा चाहिँ मौलिक हक पनि पर्छ, तर त्यो यो आधारमा चाहिँ जस्तो अब यो रत्नराज्य क्याम्पस छान्नुको मेन कारण भनेको चाहिँ तपाईँको यो आजभन्दा नियरली 25 वर्ष अगाडि चाहिँ त्यो नेपाल भाषा स्नातक तह त्यहाँ अध्ययन अध्यापन भइरहेको थियो रत्नराज्य क्याम्पसमा।
त्यही मौलिक हकको अधिकार छ रत्न राज्य क्याम्पसबाट।
अनि त्यहाँ जस्तो नेपाल भाषा डिपार्टमेन्ट पनि थियो त्यो बेला। र जुन अब यो समय क्रम सँगसँगै चाहिँ जस्तो त्यहाँ अब नेपाल भाषा पढ्ने विद्यार्थीहरूको ह्रास आयो भनेर भन्ने एउटा
समाचार पनि आएको थियो नि त।
त्यो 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 क्रमले चाहिँ जस्तो अब एउटा जस्तो अब पढ्ने विद्यार्थीहरू कम भयो भन्ने ऊ एउटा न्यु पाएर चाहिँ जस्तो अब क्याम्पसबाट त्यो नेपाल भाषा हटाइयो। र नेपाल भाषा अब तपाईँको पिके पनौती क्याम्पस र तपाईँको पाटन क्याम्पसमा मात्रै सीमित भयो। र अनि यथार्थमा यो हामीले यो बुझ्दै जाँदाखेरि त यो होइन रहेछ। र अनि
के रहेछ त्यो वास्तविकता? त्यहाँ पनि राजनीति भएको देखियो।
राजनीति भएकै देखियो। र अनि यसलाई चाहिँ अब फेरि अब पुनर्जीवन दिनको लागि चाहिँ हामीले 2073 सालदेखि यो मुभमेन्ट चलाएको र यो मुभमेन्टको जस सार्थकता चाहिँ 2074 साल चैत 14 गतेबाट चाहिँ पूर्ण रूपमा चाहिँ जस अब नेपाल भाषा पढ्ने फेरि पुनर्जीवन पाएको चाहिँ 2074 साल चैत 14 गतेबाट चाहिँ
त्यही त, यदि यहाँहरूले त्यो खबरदारी नगरेको भए, सचेत नभएको भए होइन, नेवाः विद्यार्थीहरू सचेत नभएको भए त त्यो पुनर्स्थापना हुन सक्दैन नि त त्यो भाषामा होइन।
सही हो।
त्यो गर्दाखेरि समुदाय चाहिँ कति खुसी भयो? हुन त अब आम नेपालीहरू खुसी भएका छन्, तर पनि जसले यो भाषा बोल्छन् नेवार समुदायले होइन, नेपाल भाषा बोल्छन्, उहाँहरू चाहिँ कतिको खुसी भएको फिल गर्नुभयो यहाँहरूले?
जसो हजुर जुन हजुर हजुर जस यो अघि
यहाँहरूलाई त धन्यवाद दियो होला, स्याबासी दियो होला, सरकारलाई त बाध्यकारी बनाउनु भयो नि त।
जुन यो अब अभियान सफल पार्नलाई चाहिँ अब धेरै सहयोग हातहरू आएन र जस हामीले अब यो किन पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि जस हामीले सबै बुझायौँ, किनभने यो जस नेपालको अस्तित्वसँग जोडिएको र यो भाषा भएको नाताले जस अब नेपालभाषीहरूको चाहिँ रञ्जना लिपि सुनको अक्षरले लेखेको रञ्जना लिपि प्रज्ञा पारमिता लगेर युएनमा दर्ता गरेपछि बल्ल नेपालले आफ्नो यो विश्वमा स्वतन्त्र देश भनेर एउटा घोषणा गर्यो युएनले।
घोषणा।
र यति यति धेरै जस महत्त्व बोकेको यो भाषालाई चाहिँ जसो तपाईँको यो संरक्षण गर्ने यो अभियानमा हामी दौडिराख्दाखेरि जुन जस यो नेपाल भाषी मात्र होइन, जस अब यो सम्पूर्ण अरू अरू भाषाभाषीहरूले पनि जस साथ सहयोग गर्न आए र जुन यो जब हामी सफल भयौँ र हामीले एकचोटि जस अब सामूहिक रूपमा दीप प्रज्वलन पनि गऱ्यौँ र सबैले जस अब खुसियाली मनायो र सबैले जस अब अहिलेको दिनसम्म पनि सबैले साथ सहयोग दिएरै हामीले जस अब स्नातक मात्र होइन स्नातक तहको अभियान पनि चलायौँ 2076 सालमा।
खुसियाली मनाउनु भयो नि त।
र आजको दिनसम्म आउँदाखेरि रत्नाजी क्याम्पसमा नेपाल भाषा पढ्नेहरू नियरली 180को रेन्जमा छन्।
ए, जे धेरै उपलब्धि राम्रो भएको रहेछ। अब त्यति बेला मैले पहिला इन्टरभ्यू लिँदाखेरि होइन, अब विद्यार्थी पनि घटेको अवस्था थियो।
हजुर हजुर हजुर
मैले एउटा चाहिँ प्रशिक्षकलाई पनि भनौँ न, एउटा गुरुलाई पनि ल्याएर चाहिँ प्राध्यापकलाई पनि ल्याएर इन्टरभ्यू लिएको थिएँ होइन।
हजुर हजुर
हामी त पढाउन चाहन्छौँ, हाम्रो भाषामा पढोस्, यो संरक्षण होस् भन्दा भन्दै पनि विद्यार्थी आउनुहुन्न भन्थ्यो। अब त्यसपछि यहाँहरूको अभियानले एउटा प्रभाव त पऱ्यो नि त होइन।
हजुर हजुर
आज यति धेरै विद्यार्थी आएर पढ्नु भएको छ, अझै चेतना वृद्धि हुँदै जान्छ, आफ्नो मौलिक भाषालाई कसरी बचाउनु पर्छ भन्ने कुरा त यहाँहरूले देखाउनु भयो नि त।
हजुर हजुर हजुर
अझ आगामी दिनमा नि म शुभकामना दिन चाहन्छु।
हजुर
यसरी नै समुदायमा एउटा चेतना आयो भने मौलिक भाषा त रहन्छ नि त होइन।
हजुर
जस्तै अभियानकै दौरानमा यहाँहरूले त थुप्रै समस्याहरू त झेल्नु भयो होला नि त, कठिनाइ झेल्नु भयो होला।
धेरै धेरै
अब कुन कतै कतै राजनीतिक दलबाट थिएटर पनि आएला होइन, अब विद्यार्थी युवा हुनुहुन्छ होइन, अब हुन्छ नि त यो के अरे क्याम्पसमा नै विभिन्न राजनीतिक दलको अब झगडा पनि हुनसक्छ नि त, रिस रागहरू हुन्छ, अब त्यस्तो हुन्छ नि, त्यो कस्ता खालको अवस्थाहरू फेस गर्नुभयो यहाँले?
हजुर। जसो अब त्यो बेला त त्यस्तै अब जुन यहाँले भन्नुभयो जस्तै त्यस्ता थ्रेटहरू त आएनन्, तर अब जुन हाम्रो यो प्राविधिक रूपमा छ नि जस अब हामीले पाउनुपर्ने सुविधाहरू त्यसमा चाहिँ जस अब यो इन्डाइरेक्टली चाहिँ जस अब हामीलाई असहयोग गर्ने त्यस्ता राजनीति चाहिँ
तत्त्वहरू, त्यस्ता तत्त्वहरू देखियो भनौँ न।
त्यस्ता तत्त्वहरू धेरै देखिए र तिनीहरूलाई पनि हामीले साइड लाउँदै र अभियानलाई चाहिँ निरन्तर अगाडि बढ्दै लग्यौँ। र हाम्रो अभियानलाई साथ दिन चाहिँ जस अब यो जस राष्ट्रिय रूपमा चाहिँ परिचित व्यक्तित्वहरू पनि जस हाम्रो अभियानमा साथ दिन आए, जस्तै अब सुमित्रा ढंगोल इन्टरनेसनल सेपाटारको खेलाडी हो, उहाँले चाहिँ जस अब यो थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, अहिले बङ्गलादेश अनि इन्डियामासम्म गएर पनि जस अब नेपालको नाम राख्न चाहिँ सफल हुनुभयो उहाँले। जस अब सेकेन्ड थर्ड जस अब नेपालको लागि चाहिँ जस अब प्राइज ल्याएर उहाँले योगदान गर्नुभएको, उहाँ त्यस्ता व्यक्तिहरू पनि आएर हाम्रो अभियानमा जोडिनु भयो र उहाँले जस अब नेपाल भाषा अध्ययन गरिरहनु भएको छ अहिले पनि। उहाँ मात्र होइन, जस अब राजन दर्शनधारी भन्ने चाहिँ खोखो खेलाडी, राष्ट्रिय खेलाडी, खोखो खेलाडी, उहाँले पनि जस अब इन्डियामा गएर जस काँस्य पदक प्राप्त गरेर आउनुभएका त्यस्ता व्यक्तिहरू पनि आएर हाम्रो अभियानमा जोडिन आउनुभयो।
प्राप्त गर्नुभएको छ,
र त्यस्तै अब व्यक्तित्वहरूको साथ सहयोग पाएर नि अनि हामी जस अब झन् हौसिएर अगाडि बढिरहेको
जे सफलता हासिल गर्नु पाउनुभयो होइन। जस्तै यो भाषाभाषीको जति पनि आफ्नो भाषामा पढ्न पाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर यहाँहरू त लागिराख्नु भएको छ।
हजुर
यो अभियानमा चाहिँ ती ती जसको समुदायको आफ्नो भाषा हो ती व्यक्ति समुदाय विद्यार्थी मात्रै लागेका छन् कि जस्तै अब अन्य हुन्छ नि, नेपाल विद्यार्थी सङ्घ छ, अनेरा सोबियु छन्, क्रान्तिकारी विद्यार्थीहरू, उहाँहरूको साथ सपोर्ट, राजनीतिक विद्यार्थीहरूको सपोर्ट चाहिँ कसरी पाउनुभयो? जस्तै जातीय समुदायको त छँदैछ भनेपछि राजनीतिक विचारधारा राख्ने ती पार्टीका भनौँ न एउटा भातृ सङ्गठनहरू हुनुहुन्छ नि, उहाँहरूको साथ सपोर्ट कतिको पाउनु ती नेताहरूकोबाट?
हजुर। जस्तो आरआर क्याम्पसमा चाहिँ हामीले यो नेपाल भाषा पुनर्स्थापना गर्नको लागि चाहिँ जुन त्यहाँको
जस्तो नेविसङ्घको साथ पाउनुभयो कि भएन, क्रान्तिकारीको पाउनुभयो कि भएन, होइन अनेरा सोबियुको पाउनुभयो कि भएन, होइन हुन्छ नि त, उहाँहरूको अपनत्व कतिको देख्यो नेपाल भाषामा?
त्यो जुन यो पुनर्स्थापना गर्न, हजुर हजुर, नेपाल भाषा पुनर्स्थापना गर्नुमा चाहिँ जस्तो अनेरा सोबियु छ नि, क्याम्पस कमिटी, रत्नराज्य क्याम्पस कमिटी र सोबियु क्याम्पस कमिटीले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभयो उहाँहरूले। र अरू अरू विद्यार्थी साथीहरूले पनि जस्तो अब इन्डाइरेक्टली साथ सहयोग गर्नुभयो। र यो यसमा नामै लिनु पर्दाखेरि चाहिँ जस्तो अब तपेन्द्रजङ शाही सोबियु सभापति हुनुहुन्थ्यो र श्रीकृष्ण उप्रेती उहाँ चाहिँ उपसभापति एवं अध्यक्ष अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूको साथ सहयोगले नै हामी जस त्यहाँ पुनर्स्थापना गर्न सफल भयौँ। र उहाँहरूकै साथ सहयोगले जस अब आजको दिनसम्म पनि जस हामीले त्यहाँ केही कार्यक्रम गर्दाखेरि हामीले साथ सहयोग गर्नुहुन्छ अहिले।
जे होस् राजनीतिक दलबाट पनि यहाँहरूको साथ सपोर्ट छ।
हजुर
र अहिले चाहिँ अब यो देश अब टेक्निकल रूपमा अब विभिन्न अब अन्तर्राष्ट्रियकरण भइरहेको छ होइन, अब डिजिटलको जमाना भइसकेको छ।
हजुर,
अब अहिले चाहिँ अब भनौँ न अब मौलिक भाषाभन्दा पनि इङ्ग्लिस भाषा विश्वभरि अङ्ग्रेजी जान्नै पर्छ कम्पलसरी भनेर मान्छे त्यो दौडमा छ कि त्यो होडमा लागिरहेको छ।
हो हो,
त्यो होडमा एकतिर एउटा जमात लागिरहेछ भनेपछि अब यहाँ फेरि आफ्नो मौलिक भाषा बचाउनुपर्छ होइन, एउटा नेपाल भाषालाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ। यसको सार्थकता के होला आउने दिनमा, आगामी दिनमा?
होइन जस्तो अब ग्लोबलाइजेसनको एउटा इफेक्ट चाहिँ इङ्ग्लिस भाषाले एउटा जस्तो वर्चस्व जमाइरहेको छ त्यो हो होइन।
त्यो हुँदा हुँदा नेपाली भाषा नै हराइसकेको छ भने चाहिँ मातृभाषा कहाँ रहन्छ भन्ने मेरो यहाँलाई चाहिँ प्रश्न हो कि
जस्तो यो चाहिँ एकदम अब खतरनाक यो दर्दनाक अवस्था पनि सिर्जना गर्दैछन् यसले।
त्यस्तो देख्नुहुन्छ यहाँले?
यो र यसैलाई अब संरक्षण गर्नुपर्छ भनेर हामीले यो मुभमेन्ट चलाएको हौँ। तर यो जस्तो यो मुभमेन्ट चाहिँ अब यो मुभमेन्टले चाहिँ निरन्तरता दिनुपर्छ र यो अब तपाईँको यो ग्लोबलाइजेसनको एउटा राम्रो पक्ष पनि हुन्छ, एउटा नराम्रो पक्ष पनि हुन्छ। र हामीले यो अब यो जस्तो यो कुनै पनि भाषा नमरुन् भन्ने ध्येयका साथ हामीले अगाडि बढिरहेका छौँ। र अब यो के भन्नुपर्छ भनेदेखि अब चाहिँ यो अब ग्लोबलाइजेसनले चाहिँ एउटा भाषालाई चाहिँ अब स्वीकारेको अवस्थामा यदि हामीले आफ्नो मातृभाषालाई बिर्सिँदै गयो भने हामीले भाषा मात्र बिर्सिएको हुँदैन, हामीले आफूले आफूलाई पनि बिर्सिरहेको हुन्छौँ। र अन्तरालमा चाहिँ तपाईँको अब आफू को हो त, आफ्नो संस्कृति के हो भनेर जसो अब परिचय गर्नलाई हामीले अब गुगल गर्नुपर्ने अवस्था आउँछन् र यो यस्तो अवस्था नआउन् भन्नेको लागि चाहिँ हामीले
त्यही त, हरेक कुरा अङ्ग्रेजीमा बोल्ने भएपछि हाम्रो नेपाली भाषा पनि हराउने भयो, हाम्रो मातृ नेपाल भाषा पनि हराउने भयो।
हजुर
अब थुप्रै जात जातिको भाषाहरू चाहिँ त्यो त अब एकादेशको कथा जस्तै हुने भयो नि त।
हो हो हो
र अर्को कुरा होइन, अहिले चाइनादेखि लिएर जापानिज होइन कोरियनहरू चाहिँ आफ्नो भाषा बचाउनको लागि द्रुत गतिमा लागिरहेका छन् कि जुनै देशमा गए पनि उहाँहरूले आफ्नो भाषा गर्वसाथ बोल्नुहुन्छ, उहाँहरूलाई इङ्ग्लिस आउँछ तर पनि आफ्नो भाषामा उहाँहरूले ट्रान्सलेट गर्न पठाउनुहुन्छ कि।
हो
तर हाम्रो नेपालीहरूले चाहिँ आफ्नो भाषालाई चाहिँ अब पन्छ्याएर के तल राखेर तुच्छ राखेर चाहिँ उहाँहरूले के गर्नुहुन्छ त इङ्ग्लिस भाषामा नै बोल्ने, अब भनौँ न आफ्नो भाषा हुँदा हुँदै पनि कि त्यस्तो खालको स्वभाव चाहिँ उच्च तहबाट देखिएको छ कि यसले गर्दाखेरि चाहिँ हाम्रो भाषाको संरक्षण हुन्छ त भन्ने चाहिँ प्रश्न त राज्यलाई गयो नि त।
हो हो, सही हो, सही हो, सही हो।
यो विषयमा चाहिँ यहाँहरू चाहिँ अब के अरे नेवाः भाषाको अभियन्ता हुनुहुन्छ, अभियन्ताकारी हुनुहुन्छ, यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ त?
हजुर, जुन अब यो फेसन चाहिँ जुन हजुरले भन्नुभयो जस्तै अब जुन चाइनिज कोरियनहरू आफ्नो मातृभाषालाई प्रिजर्भ गर्दै तिनीहरू जस्तो अब टेक्नोलोजी हिसाबमा चाहिँ कहाँबाट कहाँ पुगे, जुन अब हामी अब विकासोन्मुख देश भन्छौँ नेपाललाई, र हामी चाहिँ जस्तो अब के छ भनेदेखि आफ्नो वास्तविकता लुकाएर जस्तो अरूको देखासेखी गर्नुमा चाहिँ एकदम गर्व गर्छौँ र यसैको लागि
इङ्ग्लिस बोल्न जानेपछि त अब त्यो जस्तो ट्यालेन्ट फरवर्ड र उत्तम त कोही छैन भन्ने खालको आयो कि सोच हो, त्यो जान्नुपर्छ।
हो हो हो
तर आफू कहाँ छौँ भन्ने, हाम्रो भाषा कहाँ छ, हाम्रो धरातल के हो भन्ने त बिर्सिनु भएन नि त।
हो,
अरूले आफ्नो भाषा जानेर चाहिँ उहाँ गर्व महसुस गरेको छ भनेपछि हामी आफ्नो भाषालाई चाहिँ तुच्छ ठान्नु भएन भन्ने हो कि।
हो हो, हामी यही जस मानसिकताले गर्दा पनि जस हामी अब जस एउटा चाहिँ कोलोनाइज भएको अवस्था छ र अनि यस्तालाई चाहिँ अब यस्तो धारणालाई पनि चिर्दै जानुपर्छ भन्ने जसो धारणाका साथ हामी चाहिँ अगाडि बढ्यौँ। र जब यो एउटा यथार्थ एउटा साइन्टिफिक प्रुफ के पनि छ भनेदेखि जस्तो मातृभाषाबाट कुनै पनि जस्तो अब समुदाय बालबच्चाहरूलाई चाहिँ शिक्षा दियो भने त्यो बालबच्चाले चाँडै क्याप्चर गर्ने रहेछ, शिक्षा ग्रहण गर्ने रहेछ। जब अब म नेवा है र मैले जस्तै नेवा भाषाबाट जति शिक्षा चाँडै हासिल गर्छु, म नेपालीबाट र इङ्ग्लिसबाट त्यति चाँडै म गर्न सक्दिनँ।
किनभने यहाँको जिनमा नै आफ्नो भाषा छ नि त।
हो हो
अनि यस्तो भाषालाई चाहिँ बचाउनको लागि सरकारको ध्यान चाहिँ अब त्यति नगएको देखिन्छ त।
हो
स्थानीय तहको सरकार आइसकेपछि देशमा यो मातृभाषाप्रति कतिको माया छ, उहाँहरूले के के गर्नुभएको छ संरक्षण प्रवर्धन अब जस्तै हुन्छ नि।
हजुर। अहिलेको स्थितिमा चाहिँ जस्तो अब नेपाल भाषा अभियन्ताहरूको कन्टिन्यू दबावको कारण र जुन अब यो नेवा सङ्घ संस्थाहरूको जस्तो दबावको कारण र जस्तो अब यो नेवा देय् दबू, अहिले नेवा गुठी, जस्तो नेवा स्टुडेन्ट युनियनहरूको कन्टिन्यू दबावका कारण चाहिँ जस्तो अब यो बागमती प्रदेशले चाहिँ नेपाल भाषा र तामाङ भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा चाहिँ तपाईँको कार्यान्वयन गरेको जस्तो अब कागजी रूपमा गर्यो, तर कार्यान्वयनमा चाहिँ अब कार्यान्वयन एकदम फितलो छ।
कारण फितलो छ
जस्तो अब यसमा चाहिँ अब उदाहरणको रूपमा चाहिँ काठमाडौँ महानगरले जस्तो अब काठमाडौँ महानगर अन्तर्गतका सब प्रत्येक स्कुलहरूमा चाहिँ कक्षा 8 सम्म नेपाल भाषा अध्यापन 2077 सालदेखि सुरु भयो र त्योसँगै 2000 त्यही आसपासमा चाहिँ टोखा नगरपालिकाले नि वडा नम्बर 2 र 3 मा चाहिँ नेपाल भाषा अध्यापन गरायो र ललितपुर महानगरले हालसालै गरेको छ, किर्तिपुर नगरपालिकाले हालसालै गरेको छ र यो जस अब यो क्रम चाहिँ एकदम सुस्त गतिमा अगाडि बढिरहेको छ र स्थानीय तहहरूले चाहिँ जस यो अब कार्यान्वयन गराउनुमा चाहिँ एकदम आनाकानी गरिएको अहिलेको अवस्था छ।
त्यस्तो। त्यही त अब एक खालको सरकारले अब बागमती प्रदेशमा नेवार र तामाङको चाहिँ भाषा पढ्नुपर्छ भनेर आश्वासन त दियो, एउटा नियम त ल्यायो भनौँ न होइन, यो गर्नुपर्छ भनेर बोलेर मात्रै त भएन नि त, व्यवहारिक रूपमा लागू गर्नको लागि त्यो समुदायसँग फेस गर्नु पर्यो, त्यहाँ गएर के के किताबदेखि लिएर हरेक कुराहरू चाहिन्छ नि त।
हजुर हजुर हजुर
अब के के त्यो चन्जो मन्जो मिलाउनको लागि चाहिँ यहाँहरूको समुदायबाट केही पहल भएको छ?
हजुर हजुर छ। यो जस्तो यसको लागि चाहिँ जस्तो
कि खबरदारी त गर्नु पर्यो नि त, पाठ्यक्रमको व्यवस्था गर्नु पर्यो, हरेक कुराहरू मिलाउनु पर्यो।
पाठ्यक्रम विकासको लागिदेखि लिएर त मेन त अब शिक्षाको लागि पाठ्यक्रम बेस भयो र त्यो अब त्यसको लागि चाहिँ अब जस्तो अब यो प्रत्येक नगरका वडाका साथीहरू जस्तो अब विभिन्न सङ्घ संस्थाहरू छ नि, जस्तो अब तिनीहरू अगाडि सरेर जस यो अभियानमा हातमा हात दिएर लागिरहेका छन् पाठ्यक्रम निर्माणको लागि। तर जुन पाठ्यक्रम विकास निर्माण भइसक्दा पनि जस्तो अब यो नगर जस्तो अब यो तपाईँको अब प्रदेशहरूले चाहिँ जस्तो अब यो कार्यान्वयन गराउनुमा चाहिँ छ नि, कार्यान्वयन गराउनुमा चाहिँ आनाकानी गरिरहेको अहिलेको अवस्था छ।
त्यही त अब कहीँ कतै चाहिँ फेरि सुनिनु पनि आउँछ, जस्तै सरकारले ल तिमीहरू पढ है भनेर एक खालको चाहिँ खाना त दिनुभयो नि त, त्यो खाना कसरी पकाएर खाने होइन, त्यसलाई चाहिँ कुन तरिकाले पकाउने, अब मिठो बनाउने कि नमिठो बनाउने कि, त्यो चाहिँ एउटा त्यो समुदायको हात हुन्छ नि त, त्यही समुदायको हात हुन्छ जसलाई भोक लागिरहेको छ, एउटा इक्जाम्पल होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ समुदाय नै पढ्न आउँदैनन्, समुदायले नै चासो दिँदैन, सबै इङ्ग्लिसमै दौडिरहेका छन्, अङ्ग्रेजी भाषा पढेर विदेशतिर जान कोसिस गरिरहेका छन्। अब अहिले मातृभाषा पढेर न रोजगार पाउँछ न केही पाउँछ भनेर चाहिँ यस्तो खालको कुरा पनि आइरहेको छ। यसलाई कसरी जवाब दिनुहुन्छ त?
होइन, यो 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 चाहिँ बिल्कुल गलत हो। किनभनेदेखि जस्तो अब यो जुन नेपाल भाषा पढेर जस्तो अब यो रोजगारी पाइन्न भन्ने यो जुन यो भाष्य एकदम गलत छ। म यसको प्रुफ के दिन्छु भनेदेखि जस्तो अहिले हालसालै पनि जस्तो अब आरआरमा 180को रेन्जमा चाहिँ पढिरहेका विद्यार्थीहरू कोही पनि बेरोजगार छैनन्। तिनीहरू नेपाल भाषा फिल्डमै अध्यापन कुनै कुनै क्षेत्रमा चाहिँ जस्तो अब आबद्ध भएर सेवा सुविधा दिइरहेका छन् र यो भाष्य चाहिँ अब कहाँबाट कसरी आयो त्यो हामी बुझ्दैनौँ। र
यो एउटा इक्जाम्पल मात्रै, जस्तै अब नेवार समुदायमा मात्रै होइन कि जस्तै मगर समुदायमा पनि, तामाङ समुदायमा पनि, जस्तै अब 5 क्लाससम्म प्राथमिकता शिक्षा पढ भनेर त एक खालको सरकारले नियम त बनाइदिएको छ नि त होइन, आधिकारिक रूपमा। तर त्यो समुदायहरूले चाहिँ पढेका छैनन्, अनि उहाँहरू नपढिसकेपछि अब हामीले चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ सरकार पक्षबाट पनि यस्ता कुरा आएको छ कि त्यही समुदायलाई नै आरोप लगाइएको कुरा छ भनेपछि समुदाय त जाग्नु परेन त होइन।
हजुर हजुर यो समुदाय जाग्नुपर्छ यो अवश्य।
जब मान्छेलाई भोक लाग्छ तब उसले खाना खोज्नको लागि त आफै जागेपछि, समुदाय जागेपछि त सरकार बाध्य हुन्छ।
हजुर
हो, यो बाध्यकारी कसरी बनाउनु भएको छ भन्न खोजेको मैले।
हजुर हजुर
प्लस यो र अहिले कामकाजीको रूपमा पनि अब तामाङ र नेवा भाषालाई चाहिँ लागू गर्ने भनेर बागमती प्रदेशले त घोषणा गरिसक्यो।
हजुर हजुर
तर अब सरकारी कार्यालयमा यहाँहरू त अभियन्ता हुनुहुन्छ, सरकारी कार्यालयमा भिजिट गर्नुहुन्छ होला होइन, त्यहाँ चाहिँ यो कामकाजको लागि चाहिँ रियलमा भएको छ कि छैन भनेर हेर्नु भएको छ कि छैन त?
जस्तै यो कन्टेक्समा चाहिँ जस्तो अब पहिला त नेपाल भाषाबाट जुन निवेदनहरू दिँदाखेरि त्यो ठाडै त्यो अस्वीकार गर्ने गरिन्थ्यो, तर अहिलेको कन्टेक्समा चाहिँ कन्टिन्यू हामीले दबाब दिइराख्ने अवस्थामा चाहिँ तपाईँको अब नेपाल भाषाबाट हामीले निवेदन दिँदाखेरि पनि स्वीकार्ने अवस्था त आएको छ।
त्यही त।
तर यो जुन अब जुन हजुरले भनेको जस्तो अब शिक्षामा चाहिँ शिक्षाको फिल्डमा चाहिँ तपाईँको अब जस्तो नेपाल भाषा या मगर भाषा तामाङ भाषामा चाहिँ विद्यार्थीहरू आकर्षण छैन भन्ने जुन यो भाष्य जुन सिर्जना गरिएको छ यो गलत हो। र यो अब यो कहाँबाट
त्यही त, यहाँले चिरफार गर्नु पर्यो नि त, समाज जाग्नु पर्यो।
यो चिरफार गर्नलाई चाहिँ जस हामी अभियन्ताहरू कन्टिन्यू लागिरहेका छौँ। र अब यो यसको लागि चाहिँ अब तपाईँको सबै पक्ष छ नि, मिडियादेखि लिएर चाहिँ सबै पक्षले इफेक्ट गर्ने रहेछ। र त्यो अब सबै स्रोत हामीसँग नपाइरहेको अवस्थामा
त्यही त, मिडिया चाहिँ मिडिया कतिको चाहिँ यहाँहरूप्रतिको उसमा चाहिँ सहयोगी भूमिका खेल्नु भएको छ त?
जस अहिलेको दिनमा चाहिँ मिडियाले
नेपालको राष्ट्रिय मिडियाहरू हुनुहुन्छ नि त, छ अब व्यावसायिक मिडिया पनि छ, तर राष्ट्रिय मिडिया सरकार पक्षबाट अब नेपाल एनटिभी भनौँ न, अब नेपाल टेलिभिजन भनौँ, राससदेखि लिएर गोर्खापत्रहरू होइन, उहाँहरूको भूमिका के छ त?
हजुर हजुर होइन, जस अब यो अहिलेको अवस्थामा चाहिँ तिनीहरू पर्खेर हेर अवस्थामा छन्। अनि जस
गोर्खापत्रले त दिएको छ होइन, भाषाभाषीको त्यो उनै छ, तर अन्यको के छ अब त्यो?
हजुर होइन, अन्यको मैले भने जस अब पर्खेर हेर अवस्थामा छन्। जस हामीले चाहिँ जस अब यो 73 सालदेखि अहिलेसम्म जस अब विभिन्न क्रियाकलापहरू गरिरहेछौँ।
त्यस्तो देख्नुहुन्छ अहिले पनि?
जस अब यो नेपाली साहित्यकारहरूभन्दा धेरै पुराना पुराना दिग्गज साहित्यकारहरू नेपाल भाषाको रहँदा रहँदा पनि जस अब तिनीहरूलाई चाहिँ अब व्यवस्था गर्दै अब जस्तो बिच टुप्पोबाट पलाएका साहित्यकारहरूको जय जयकार गर्ने यो जुन यो एक खालको प्रविधि छ र तिनीहरूलाई चाहिँ चिरफार गर्नुपर्छ भनेर चाहिँ जस हामीले 73 सालदेखि एउटा मुभमेन्टकै दौरानमा यो त्यो गरिरहेका छौँ। र त्यसो कार्यक्रम गरिराख्दाखेरि चाहिँ जस अब मिडियाहरूले त्यो कभर नगरेकै हो र त्यही कारण
त्यही त, मिडियाबाट पनि भेदभाव भएको चाहिँ देखियो नि त होइन?
हजुर त्यो छ। र अनि एउटा चाहिँ के पनि छ भनेदेखि तपाईँको भनेर चाहिँ चिनिन्छ कि उहाँले चाहिँ जस्तो पृथ्वीनारायण शाहले अब यो एक हिसाबको यो नेपाल युनिफिकेसन गरिराख्दाखेरि पृथ्वीनारायण शाहको आफ्नो राज्य विस्तार, गोर्खा राज्य विस्तारको क्रममा चाहिँ सुभानन्द दासलाई चाहिँ अब ऊ आफ्नो जय जयकार गराउनको लागि चाहिँ जय पृथ्वीनारायण भनेर चाहिँ एउटा कविता लेख्न लगाएको र इतिहास छ।
इतिहास छ भनौँ न।
र उहाँले जसो नेपालको कन्टेक्समा चाहिँ अब आदिकवि उहाँले सुभानन्द दासलाई दिनुपर्ने हो, तर जसो अब यो एक हिसाबले चाहिँ अब उहाँलाई चाहिँ अब सुभानन्द दासलाई चाहिँ अब नेपालको आदिकवि नमानिकन भानुभक्तलाई चाहिँ नेपालको आदिकवि भनेर जस अब यो
त्यहाँ पनि एउटा राजनीतिकरण गरियो, त्यति बेलादेखि गरियो भनौँ न, इतिहासले नै बङ्गाइएको कुरा छ त्यस।
राजनीति गरियो। हो, यो इतिहास बगाएका यति मात्र होइन, अरू धेरै पनि छन्। र अब यो यस्तै खोज तलास गर्ने उद्देश्यका साथ पनि हामी जसो यो भाषा संस्कृति जोगाउनलाई नै जसो यो नेपाल भाषा अभियान सुरु गरेको हौँ।
जस्तै अब यो तपाईँहरूको नेपाल भाषालाई चाहिँ अब भनौँ न अब निरन्तरता दिनको लागि अब यो नेपाल भाषा केन्द्रीय विभागले चाहिँ के कसो गर्नुपर्छ होइन, यसको कतिको चाहिँ दायित्व पुरा गरिरहेको छ त? अहिलेसम्म पुरा गरेको छ कि छैन होइन? यदि गरेको छैन भने अब के गर्नुपर्छ त?
यो अब नेपाल भाषा निरन्तरता गर्नको लागि चाहिँ जस्तो अब नेपाल भाषा केन्द्रीय विभागले चाहिँ कामै नगरेको त होइन, जस्तो अब एउटा समय अनुकूल अपडेट चाहिँ एकदम रफ्तारमा गर्नुपर्ने आवश्यक छ। जस्तो अब जुन अब नेपाल भाषाको पाठ्यक्रम छ नि, पाठ्यक्रम विकासमा चाहिँ अब समय अनुकूल छ नि, त्यो पाठ्यक्रम चाहिँ जस्तो अब चेन्ज गर्दै गर्दै लानुपर्नेमा चाहिँ यो पाठ्यक्रम चाहिँ अब जस्तो यो एकदम पुरानो पाठ्यक्रम अहिले पनि जस्तो अब अध्यापन गरिरहेको अवस्था छ भनेदेखि यसलाई चाहिँ अब तत्काल अब यो अहिलेको माग के छ,
त्यही त, 10-10 वर्षमा चेन्ज गर्नु पर्यो नि त।
अहिलेको जस्तो अब समयको माग के छ भनेर त्यो बुझिकन जस्तै परिमार्जन गर्नुपर्ने एकदम आवश्यक छ।
जस्तै यो नेवाः भाषामा भनौँ न, अहिले हामीले नेपाल भाषाको कुरा गरेको छौँ, स्पेसली नेपाल भाषा भनेको नेवाः भाषा रञ्जना लिपिमै छ कि होइन?
हजुर
योमा चाहिँ जस्तै अब यो अन्य जस्तै राईहरूको पनि दुई तिनवटा, राई समुदाय भए पनि दुई तिनवटा बोल्छन् भन्ने छ कि, जस्तै गुरुङहरूको पनि भाषा अलिकति फरक आइरहेको छ होइन, मगरहरूकोमा पनि मगर समुदाय त हो तर तिनवटा भाषा बोल्छन् कि मगरभित्र पनि कि होइन?
हजुर
अब तामाङको पनि अब त्यस्तै होला केही अब भने भनेपछि यो नेवार समुदायमा चाहिँ सबैजना नेवारले एउटै भाषा नेपाल भाषा बोल्छन् कि अरू कुनै भाषा छ त?
होइन, यहाँ पनि सबै तपाईँको जुन यो तामाङ, मगर, गुरुङहरू भने जस्तै नेपाल भाषा पनि जस्तो अब दोलखाली भाषा, दोलखाली भाषा फरक छन्।
फरक फरक भाषा रहेछ के।
तपाईँको अब जुन अब बनेपा, भक्तपुर, काठमाडौँको पनि जस्तो ललितपुरमा बोल्ने छुट्टै छन्, जस्तो अब टोखामा बोल्ने छुट्टै छन्।
त्यस्तो भए चाहिँ त्यो अनुसारले किताब निकाल्नु पर्यो फेरि।
यो
भनेपछि त्यस्तोलाई पाठ्यक्रम त कस्तो निकाल्ने भन्ने कुरा आयो नि त।
भाषिका फरक फरक छन्। र यहाँ जस्तो अब यसलाई चाहिँ अब एउटा युनिफर्मिटी दिनको लागि चाहिँ जस्तो अब हामीले चाहिँ यो काठमाडौँको भाषालाई चाहिँ एउटा स्ट्यान्डर्ड भाषा मानेर हामीले यो पठन पाठनमा यो युज गरिरहेका छौँ। र अब
विज्ञहरू जस्तै अब नेवाः भाषाका विज्ञहरू बसेर चाहिँ कुन कुन ठाउँमा कस्तो भाषा बोल्छ त्यो शैली अनुसार चाहिँ राष्ट्रिय रूपमा लैजाने हो कि यहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नु पर्यो नि त आगामी दिनको लागि, राख्नको लागि, जीवित राख्नको लागि त।
हजुर होइन, जस्तो यहाँ भन्नुको यो एकदम सही कुरा हो, तर यो भाषिका बचाउनु त अति आवश्यक छ। तर यो अब जुन अब अङ्ग्रेजी भाषामा पनि जस्ता धेरै त्यहाँ भाषिकाहरू रहिरहँदा पनि जस्तो एउटा स्ट्यान्डर्ड भनेर एउटा अङ्ग्रेजी आइरहेको छ नि, त्यस्तै गर्नको लागि चाहिँ जस्तो अब नेपाल भाषा पनि अब सयौँ भाषिकाहरू छन् र तिनीहरू त्यो भाषिका जोगाउने एउटा ठाउँमा छन्। तर यो अब सबै भाषीहरूलाई चाहिँ गोलबद्ध गर्दै यो एउटा माध्यमबाट त शिक्षा दिनु पर्यो सबैलाई, अब शिक्षा ग्रहण हो त्यो एउटा हो।
त्यही त, यस्तो हो है भाषा भनेर त दिनु पर्यो नि त, त्यो भाषामा चुक्नु भएन कि फेरि।
तर जुन जुन अब त्यो लिपिको हिसाबमा चाहिँ हामी नेपाल भाषामा चाहिँ रञ्जना लिपि छन्, प्रचलित लिपि छन्, कुटाक्षर छन्, भुजीमोहर लिपि भन्ने छन् र यस्तै धेरै लिपिहरू छन्। र अब त्यो लिपि हुँदा हुँदै पनि जस्तो अब अहिले कन्टेक्समा चाहिँ जस्तो अब सबैलाई सजिलो होस् भनेर हामीले देवनागरी लिपिलाई चाहिँ जस्तो अब अध्ययन अध्यापनको माध्यम, स्ट्यान्डर्ड माध्यमको रूपमा चाहिँ हामीले त्यो चलाइरहेका छौँ। र अब यो सँगसँगै जस्तो अब यो प्रचलित लिपि पनि छ नि, प्रचलित लिपि, रञ्जना लिपि र कुटाक्षर जस्तो यो जोगाउनुपर्छ भन्ने अभियानका साथ पनि यो अभियान सँगसँगै हामीले यो त्यो पनि सँगसँगै लगिरहेका छौँ।
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ दर्शकबिन, र अन्तिममा जाँदाखेरि जस्तै टियुले नेपाल भाषा विभागलाई चाहिँ के कसरी चाहिँ हिजो र आज चाहिँ के कसरी सहयोग गर्छ? अहिले त अब देश सङ्घीयतामा गइसकेको छ होइन, भनिसकेपछि केही परिवर्तन त भयो होला नि त, हिजोभन्दा अहिले बढी केही न केही त सहयोग त भएको होला नि त।
हजुर, टियुले चाहिँ जस्तो अब यो जुन यो भाषा संस्कार संस्कृति जोगाउने पक्षमा छ नि, टियु चाहिँ एउटा जस्तो अब यो अग्रणी युनिभर्सिटी भएको नाताले अब नेपाल भाषा मात्र होइन, जस्तो अरू इभन नेपाली भाषामा पनि एकदम दयनीय अवस्था छ। त्यही जस्तो अब यो सम्पूर्ण छ नि भाषा भाषी जस्तो अब संस्कार संस्कृतिहरू जोगाउनुको लागि चाहिँ यो टियुले चाहिँ अलि जस्तो यो त्यहाँ राजनीति धेरै हुने भएको कारणले हो या कारणले नै हो तपाईँको जस्तै यो अब त्यति सिरियसली चाहिँ यो अब कुनै पनि भाषाभाषीहरूलाई चाहिँ जस्तो अब यो प्रायोरिटीमा राखेर यो त्यहाँको कामकाजहरू अगाडि बढाएको यो पाएको छैन।
त्यही त,
यो के मानेमा भनिरहेको छु भनेदेखि जस्तो अब हामीले 2073 सालदेखि यो मुभमेन्ट चलाइरहेका छौँ र यो मुभमेन्टको दौरानमा हामी धेरै धेरै पटक त्यहाँ डिन, रेक्टर कार्यालय गयौँ र उहाँहरूको ध्यान आकर्षण गरायौँ र त्यहाँ चाहिँ अब तपाईँको यो सरकार फेरेपछि त्यहाँको जसो त्यहाँको जसो फ्रेमवर्क सबै चेन्ज हुने रहेछन् र आश्वासन दिन्छन्, काम केही पनि नहुने।
सबै चेन्ज हुन्छ।
र अब हामीले 2073 साल 74 सालमा चाहिँ जसो अब त्यहाँ हामीलाई स्थायी टिचरहरू अब चाहियो, नेपाल आरआर क्याम्पसमा चाहिँ नेपाल भाषा अध्ययन अध्यापन सुरु भयो, स्थायी टिचर पठाइदिनु भनेर हामीले जसो अब क्याम्पसको माध्यमबाट हामी नेपाल भाषा केन्द्रीय विभाग गयौँ। केन्द्रीय विभागबाट हामी यता टियु रेक्टर भिसीहरूलाई हामीले ध्यान आकर्षण गरायौँ। तर यही यस्तै विडम्बनाले गर्दा चाहिँ जसो भए त्यहाँको घरिघरि यो चेन्ज भइराख्ने यो परिपाटीले गर्दाखेरि चाहिँ अहिलेसम्म केही सुनवाई भएको छैन। 2074 सालदेखि आज 2081 साल भयो र इभन अब तपाईँको नेपाल भाषा केन्द्रीय विभागमा पनि जस्तो थायी दरबन्दीको अभाव छ र त्यही अब जुन आरआर क्याम्पसमा पनि थायी दरबन्दी छैन र सबै करारमा चाहिँ जसो भए त्यहाँ ब्याचलर र मास्टर्स त्यहाँ करारका टिचरहरूले चाहिँ त्यहाँ सञ्चालन गर्नुपर्ने बाध्यता छ।
काम गरिराख्नु भएको छ।
र
त्यही त, किन अहिलेसम्म त्यस्तो करारमा राखेर चाहिँ विभेद गरिएको देखियो नि त, त्यहाँ त सरासर राज्यले विभेद गरियो नि त। अहिलेसम्म एउटा थाई टिचर राख्न नसक्नु भनेको त विडम्बना हो नि त यो त।
यसमा हजुर हजुर यो एकदम विडम्बना, एकदम एकदम जसमा डोमिनेट गरेकै हो र यो पक्षमा
राज्यले त लास्टै हेपे जस्तो देखेन त्यहाँलाई होइन। अब स्थानीय सरकार आयो, अब केन्द्र सरकारलाई त के भनौँ, अब स्थानीय सरकारले पनि त यो विषयमा त चासो दिनु पऱ्यो नि त।
हजुर
उहाँहरू किन अहिलेसम्म चाहिँ यो विषयमा चाहिँ अब भनौँ न अब त्यस्तो गहिरिएर जानुभएको छैन नि त।
होइन, जस्तो यो मेन कारण भनेको जस्तो अब अनस्टेबल यो छ नि यो राजनीतिक अवस्था भएको कारणले गर्दा नै
त्यही त, अब यसमा त महानगरपालिकाले चाहिँ गर्नु पर्यो होइन?
होइन, महानगरले चाहिँ तपाईँको 8 कक्षासम्म मात्रै क्राइटेरिया रहेछ, तर महानगरको सहयोगले चाहिँ हामीले जसो महानगरभित्र हाम्रो क्याम्पस रहेको नाताले महानगरले चाहिँ डोनेसन पर इयर 15 लाख डोनेसन दिइकन हामीले स्नातक यो जसो रन त गरिरहेछौँ। तर उसको जुन यो अब क्राइटेरिया चाहिँ 8 कक्षासम्म मात्र भएको नाताले चाहिँ महानगरले पुरै हस्तक्षेप पनि गर्न नमिल्ने र यही सुझाव दिनुहोस्, उहाँले त्यो सुझाव दिइरहेका छन्।
त सुझाव दिन सकिन्छ।
र तपाईँको यो जुन अब प्रादेशिक र यो तपाईँको यो केन्द्र सरकारलाई पनि हामीले नखच्काएको चाहिँ होइन, हामीले बेला बेला खच्काइरहेका छौँ, तर यो अनस्टेबल यो राजनीतिक कारणले पनि जसै यो हामी धेरै पछि परिरहेका छौँ।
त्यही त मेन चाहिँ इस्यु चाहिँ राजनीतिक दलको कारणले चाहिँ यहाँहरूको भाषा भनौँ नेपाल भाषालाई चाहिँ ओझेलमा पारिएको यहाँले चाहिँ गुनासो जति पनि समग्र नेपालीहरूको जसको मौलिक भाषा छ उहाँलाई चाहिँ ओझेलमा पारिएको छ भनेपछि अब नेपाली भाषालाई मात्रै ल्याउनुपर्छ, अन्य भाषा चाहिँ हुनुहुन्न भन्ने खालको आशय त आयो नि त एक खालको होइन?
भने नेपाल भाषा मात्र होइन, जस्तो समग्र शैक्षिक संस्था मात्र होइन, जस्तो नेपाली यो हो होइन, जस्तो यो नेपाली भाषा पनि एकदम जस्तो अहिलेको कन्टेक्समा ऊ पनि एकदम पीडितै छन्।
त्यही त इङ्ग्लिस नै हुनुपर्छ भन्ने होडबाजी चल्यो।
यो अब जस्तै एउटा चाहिँ त्यो पनि हो, किनभनेदेखि जस्तो हामी पोलिटिकल साइन्स पढ्छौँ र पोलिटिकल साइन्सको हामी नेपालीमा पढ्छौँ, तर क्वेसन पेपर चाहिँ इङ्ग्लिसमा आउँछ कि यो भनेको चाहिँ जस्तो अब यो यस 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 हो हो हो
त्यही त इङ्ग्लिसलाई बढावा दिएको हो नि त, नेपाली भाषा खै भन्ने प्रश्न आइरहेको छ नि त। भनेपछि सरकार पक्षबाट नै आफ्नो नेपाली भाषालाई डोमिनेट गर्छ भनेपछि होइन?
नेपाली लगायत सम्पूर्ण भाषा भाषीहरूले चाहिँ डोमिनेट गरेको अवस्था छ।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र जस्तै यहाँहरूले लामो समय 2073 सालदेखि नेपाल भाषालाई बचाउनको लागि एउटा अभियानको रूपमा सञ्चालन गर्दै गर्दै गर्दाखेरि अहिले चाहिँ भनौँ न राष्ट्रिय रूपमै एउटा यसलाई चाहिँ नेपाल भाषालाई पढ्नको लागि मान्यता दिएको छ नि त।
हजुर हजुर।
अझै जति दिनुपर्ने त्यति त दिएको छैन, तर अझै सरकारलाई यो विषयमा चाहिँ अझै जागरुकता गराउनको लागि नेपाल भाषालाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ बचाइराख्नको लागि, जीवन्त दिनको लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ? स्थानीय सरकारलाई, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई होइन, अनि केन्द्रीय सरकारलाई के भन्न चाहनुहुन्छ? र स्वयं जनता पनि कसरी सचेत हुने, आफ्नो मौलिक भाषालाई बचाउनको लागि, नेपाली भाषा बचाउनको लागि आफ्ना मौलिक भाषाहरू थुप्रै थुप्रै जात जातिको छ नि त होइन? जब जात जाति नै जाग्यो भने त बल्ल सरकारले चाहिँ अब ल यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर तातिनुहुन्छ नि त होइन? त्यसकारण समुदायलाई जगाउनको लागि यहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो जस्तो अब नेपालका विभिन्न भाषा भाषी जात जाति कला संस्कृतिहरू जोगाउन गर्नको लागि चाहिँ जस्तो अब सरकार पक्षको अहम भूमिका रहन्छ। र यो भनिराख्दाखेरि चाहिँ जस्तो अब यो जुन नेपालको कन्टेक्समा यो प्रिजर्भ विभिन्न भाषा भाषी कला संस्कृतिहरू जोगाउनुको लागि चाहिँ जस्तो अब यो राज्य पक्षबाट चाहिँ एउटा नीति, दह्रो नीति एउटा राज्य सत्ताले गर्नु पर्यो र त्यसलाई कार्यान्वयन गराउनलाई चाहिँ जस्तो अब यो प्रदेश यो जुन अब स्थानीय सरकारहरूले चाहिँ एकदम चुस्त दुरुस्त रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ जस्तो अब टाइमली त्यसलाई अपडेट गराउने र त्यो कार्यान्वयन जसमा त्यो निर्देशन मात्रै दिएर भएन, त्यो कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ चेक गरिराख्नु पर्यो। र यो भएको खण्डमा चाहिँ जस्तो अब यो कुनै पनि भाषा भाषी जस्तो अब नेपालका विभिन्न कुना काप्चामा रहेका भाषा भाषीहरू कला जीवित रहिरहन्छन् र तिनीहरू चाहिँ जस्तो अब आगामी दिनहरूमा पनि जस्तो तिनीहरू जस्तो आफ्नो कला संस्कार संस्कृतिहरू छ नि त्यो प्रमोसन गर्नमा चाहिँ लाग्न चाहिँ हौसिने आफ्नो देशमा मात्र
त्यो जीवित रहने भयो नि त। आफ्नो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा जस्तै इङ्ग्लिस भाषा अहिले विदेशीको भाषा हो नि त, नेपालसम्म अन्तर्राष्ट्रिय स्तरमा आयो भनेपछि भोलि नेपाल भाषा पनि अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्छ नि त।
हो।
त्यो खालको चाहिँ रणनीति बनाउनु पर्यो नि त, संरचना सरकारले बनाउनु पर्यो भनेर यहाँले भन्न चाहनु भएको हो।
यस हो, त्यही हो। जस्तो अब यो अब नेपालभन्दा धेरै पछि मात्र यो पत्ता लागेका जस्तो अमेरिकाले चाहिँ अब विश्वलाई राज गरिरहेको छन् र आफ्नो आफ्नो हो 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 हो
भनेपछि हामी कतातिर छौँ भन्ने प्रश्न पनि आयो, यो त सरकारले बुझ्नु पर्यो नि त। अनि स्वयं जनता पनि सचेत हुनुको लागि के भन्न चाहनुहुन्छ आफ्नो मौलिक भाषामा?
जनता सजग हुनलाई चाहिँ पहिला पहिला आफूले चाहिँ त्यो विषयमा चाहिँ अध्ययन गर्नु पर्यो र आफूले आफूलाई नचिनिकन र जुन एउटा विङको भरमा चाहिँ दौडिनु भएन। त्यो जसो आफूले राम्रो अध्ययन गरिकन मात्र जसो अब कुनै पनि चिजमा होमिनुपर्छ र त्यो विषयमा लागिराख्दाखेरि जसो अब विभिन्न कठिनाइहरू आउँछन् र ती कठिनाइहरू आयो आयो भनेर भाग्ने होइन कि त्यसलाई दतेर अगाडि बढ्नुपर्छ ताकि जसो सफलताको शिखर चुम्न सकिन्छ।
हवस् त, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा आएर चाहिँ नेपाल भाषाको बारेमा एकदमै यसको अवस्था के छ, सरकारले के गर्नुपर्छ र स्वयं समाजले पनि आफ्नो एउटा मातृभाषालाई बचाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा व्यापक रूपमा भन्नुभयो र सरकारलाई पनि खबरदारी गर्नुभएको छ। यहाँलाई म मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र टिभीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। पुनः अर्को पटक हामी यस्तै विषयमा पनि बहस गर्नेछौँ। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद सान टिभी परिवार ल यहाँलाई पनि। र यो जस्तो नेपाल भाषा अभियानको बारेमा केही महत्त्वपूर्ण भनाइ राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र हामीले विशेष गरी जनवकालत कार्यक्रममा नेपाली जनताहरूको आवाजलाई चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउने हाम्रो प्रयास जारी छ। र सोही क्रममा आज हामीले नेपाल भाषा, जसले चाहिँ अहिले पनि राष्ट्रिय रूपमा बोलिए पनि, भनौँ न एउटा भाषणमा र आसनमा भन्ने पनि व्यवहारमा लागू नभएको कुरा आजका अतिथि प्रशान्त ढंगोलज्यूले चाहिँ स्पष्ट रूपमा भनिसकेको छ। नेपाल भाषा त एउटा मात्र उदाहरण हो र नेपालमा थुप्रै जात जाति, भाषा, धर्म, संस्कृति छन्। उहाँहरूका मौलिक भाषा अहिले पनि व्यवहारिक रूपमा कार्यान्वयन भएको छैन। यो विषयमा सरकार पक्षले, स्थानीय सरकारले, सङ्घ सरकारले र केन्द्रीय सरकारले चाहिँ विशेषभन्दा विशेष ध्यान पुर्याएर चाहिँ उहाँहरूका मौलिक भाषालाई बचाउन सक्यो भने पक्कै पनि अङ्ग्रेजी भाषा मात्रै होइन कि नेपालका थुप्रै थुप्रै मौलिक भाषा अन्तर्राष्ट्रिय स्तरमा पुग्नेछ भन्ने हामीले यताबाट अपेक्षा गरेका छौँ। हवस् त दर्शकवृन्द, यहाँहरूले यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो। पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक कार्यक्रम लिएर यहाँहरूको साथमा आउनेछौँ। म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ होस्। नमस्ते।